दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। तपाईँ यो कार्यक्रम विश्वभरबाट हेरिराख्नु भएको छ। अहिले विशेष हामी करेन्ट इस्युमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, त्यसै गरी पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री समेत हुन भइसक्नुभएका व्यक्तित्व, सुदूरपश्चिमका खम्बा भनेर उहाँलाई चिन्दछन् सुदूरपश्चिमतिर र अहिले नेपालको राजधानीमा पनि उहाँको आवाजलाई सुन्नका लागि विभिन्न मिडियाहरूले एक किसिमको ठुलो स्वर, आवाज, त्यसै गरी बहस र समेट्दै आइरहेका छन्। हामी उहाँसँग विशेष गरेर एमसिसीका विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी पिएचडीकै विषयमा पछिल्लो समयमा डाक्टर बाबुराम भट्टराईले उहाँलाई ट्विटरबाट दिएको प्रहारलाई पनि हामी जोड्नेछौँ र एमसिसी के अहिलेको जुन झलनाथ खनालज्यूको कार्यदल, जुन उहाँको सभापतित्वमा बनेको जुन कार्यदल छ, त्यसले पास गर्न आँटेको हो अहिलेको वर्तमान सरकार, जसको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले गरिराख्नु भएको छ। र शेरबहादुर देउवाज्यूको जुन आग्रह, जुन एउटा प्रेसर छ, त्यो प्रेसरमा गठबन्धन सरकार बस्छ या टुट्छ, के हुन्छ र धेरै कुराहरू छन् यहाँ। डाक्टर भीम रावलज्यू, तपाईँलाई कार्यक्रम स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, र जस्तो भीम रावलज्यू, तपाईँले यो एमसिसी नसार्नुहोस्, यसलाई चाहिँ पास नगर्नुहोस् भनेर तपाईँको हामीले स्मृति पत्र पनि पढ्यौँ, तपाईँले त्यो मिडियामा आइसकेको कुरा छ। आखिर यो स्मृति पत्र डाक्टर भीम रावल एक्लैले ल्याउनु पर्ने बाध्यात्मक स्थिति कसरी सिर्जना भयो? नेताहरू त थुप्रै छन्, 77वटै जिल्लाबाट प्रतिनिधि हुनुहुन्छ, डाक्टर भीम रावलको मात्रै जिम्मेवारी हो यो आजको दिनमा? डाक्टर भीम रावलजी।
यो देश र जनताप्रति संवेदनशील भएर कुन व्यक्तिले कसरी काम गर्छ भन्ने कुरा प्रत्येक व्यक्तिमा निर्भर हुने कुरा हो। तर हामीले साझा रूपमा सबैले नेपालको संविधान बमोजिम जनप्रतिनिधि चुनिँदा शपथ खाएका छौँ र त्यो शपथमा देशको हितको लागि कसैसँग नडराई हामी दृढतापूर्वक काम गर्ने बाचा गरेका छौँ। स्वयं रूप मैले त्यस्तो भएन भने देश उपनिवेशक्रमको बाटोमा जान्छ, हाम्रो कानुन मिचिन्छ, हाम्रो स्वतन्त्र परराष्ट्र नीति समाप्त हुन्छ, हामी अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बनेर कुनै सामरिक गठबन्धनमा घिसिरन बाध्य हुन्छौँ, हाम्रो भूमि विदेशी कम्पनीको कब्जामा जान्छ, त्यो प्रसारण लाइनले चर्चेको भूमि प्रसारण लाइनमा सरकारको कुनै आधिपत्य हुँदैन, विद्युत मूल्य निर्धारण गर्ने, विद्युत उत्पादन गर्ने जस्ता कुरा पनि ती कुनै एउटा विदेशी कम्पनीको हातमा जाने खतरा छ। बौद्धिक सम्पत्तिमा हाम्रो कुनै हक हुन्न। एमसिए नेपाल गठन गरिएको छ तर त्यो पुरै एमसिसी को नियन्त्रण र निर्देशनमा चल्ने अवस्था छ र यसरी एउटा स्वाधीन देशले यस्तो खालको सम्झौता गर्न मिल्दैन। यो कुनै अमेरिकाप्रति, कुनै देशप्रति कुनै पूर्वाग्रह नभएर आफ्नो देशको स्वाधीनता, आफ्नो देशको स्वाभिमानको रक्षाको लागि एउटा नेपाली भएर कुनै पनि व्यक्तिले बोल्नु उसको कर्तव्य हुन्छ भनेर मैले बोलेको छु। अब अरू बोल्दैनन् भने नबोल्ने मान्छेहरूलाई किन बोल्नु भएन उहाँहरूलाई नै सोध्नु होला।
ओके, डाक्टर भीम रावलजी, हिजो मात्रै यही समयमा मैले एकीकृत समाजवादी पार्टीका चाहिँ पूर्व अध्यक्ष, अहिले उहाँ यो जुन अनुमोदन नहुने भन्ने विषयमा तपाईँहरूले हुनु हुँदैन भन्ने विषयमा तपाईँहरूको आवाज छ। जस्तो सत्ता र यो जुन एक किसिमको सत्तारूढ दल गठबन्धन छ, त्यो गठबन्धनको जुन एमसिसी अध्ययन कार्यदलको संयोजक हुनुहुन्छ झलनाथ खनालज्यू, उहाँले त पास हुँदैन, यो एकदम जुन बाहिर हल्ला छ यो हल्लाको पछि नलाग्नुहोस् भनिदिनु भएको छ, के हो खासमा?
पूर्व प्रधानमन्त्री झलनाथ खनालजीका यस सम्बन्धी धारणाहरू एकदमै ठिक लागेका छन् मलाई। उहाँले पहिले पनि देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, स्वाभिमानको पक्षमा आफूलाई उभ्याउनु भएको हो, उहाँलाई धन्यवाद दिनुपर्छ। र उहाँले अहिलेको गठबन्धन सरकारको तर्फबाट गठित कार्यदलको संयोजकको हैसियतले तपाईँलाई त्यो भन्नुभएको हो भने अब उहाँको त्यो कुरालाई हामीले महत्त्व दिनु नै पर्छ। तर सँगसँगै के कुरा पनि हामीले स्मरण गर्नुपर्छ भने एकातिर शेरबहादुर देउवाजीले पूर्व प्रधानमन्त्री तथा अहिले नेता झलनाथ खनालजीको संयोजकत्वमा कार्यदल गठन गर्ने, त्यसमा सञ्चार मन्त्रीलाई समेत राख्ने आफ्नो पार्टीको, अनि त्यसमा माओवादी केन्द्रको तर्फबाट पनि रहने, अनि त्यो कार्यदलको प्रतिवेदन नै नआइकन मलाई बाहिरको दबाब आयो त्यसकारण यो पारित गर्नुपर्छ भन्नु यो लज्जाजनक र अत्यन्त गैर जिम्मेवार काम हो। एउटा देशको लागि यत्रो जनताले उठाएको आवाजलाई नसुनेर मलाई बाहिरको दबाब आयो त्यसकारण मैले चाहिँ पास गर्नुपर्छ भन्नु यो कुनै पनि स्वाभिमानी नागरिक र देशप्रति जिम्मेवार व्यक्तिको लागि सुहाउँदैन। त्यसकारण झलनाथ खनालजीले यदि यो पारित हुँदैन, बाहिर हल्ला पछि नलाग्नुहोस् भनेर भित्र आन्तरिक कुरा त्यस्तो बुझ्नु भएको छ भने त्यो रोक्नुभयो भने त राम्रै हो।
हामीले फेरि अमेरिकाप्रति कुनै पूर्वाग्रह राखेर कुनै सहयोगै लिँदैनौँ भनेका होइनौँ, मैले त्यस्तो भनेको होइन। भनाइ के हो त भने यदि हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग लिँदाखेरि सम्झौता गर्नुपर्ने र त्यसमा आफ्नो देशको स्वाधीनतालाई गुमाउनु पर्ने हो भने अरू देशसँग पनि त्यस्ता खालका आर्थिक सहयोग लिने काम त भइरहेछ। उनीहरूले पनि संसदबाटै अनुमोदन गर्नुपर्छ हाम्रा भन्यो भने के हुन्छ? उनीहरूले पनि हाम्रा देशका विभिन्न ठाउँका भूभाग हाम्रो पनि नियन्त्रण किन नहुने? अमेरिकी एमसिसीलाई दिन मिल्ने, हाम्रो किन नियन्त्रण हुनु भने के गर्ने? यस्तो खालको गलत दिशातर्फ जुन राष्ट्रलाई धकेल्न खोज्दै हुनुहुन्छ शेरबहादुर देउवाजीले, यो धेरै आपत्तिजनक छ। अर्को कुरा यहाँनिर एउटा हामी सबैले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने शेरबहादुर देउवाजी कुनै मत ल्याएर जनादेश ल्याएर म एमसिसी पारित गर्छु भनेर प्रधानमन्त्री हुनुभएको होइन।
हजुर,
उहाँ खालि दुईटा विषयमा, एउटा केपी ओलीजीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेर संविधान मिचिएको हुनाले त्यसको विरुद्धमा हामीले आवाज उठायौँ, त्यसलाई जोगाउनको लागि हो। अर्को चुनाव गर्नुको लागि हो।
ओके
उहाँलाई यो जनादेश नै प्राप्त छैन यो पारित गराउने।
ओके, यो जनादेश प्राप्त छैन, उहाँलाई अधिकार छैन अहिले एमसिसी पास गर्ने होइन। डाक्टर भीम रावलज्यू, जस्तो तपाईँले त्यो स्मृति पत्रकै समयमा जुन किसिमको एउटा डाक्टर बाबुराम भट्टराई प्रति लक्षित गर्दै भन्नुभयो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा एमसिसी सम्झौता गर्नुभयो भने तपाईँ ठोकेर भन्नुभएको छ र त्यसको इन्काउन्टर उहाँले ट्विटरबाट गर्नुभयो। कतै उहाँ सत्य तथ्यमा आधारित भएर डाक्टर भीम रावल बोल्नु भएन, उहाँको पिएचडी नक्कली पो हो कि भन्ने किसिमको जुन एउटा यो आइरहेछ अहिले हल्ला, के हो खास हामी तपाईँको मुखबाट सुन्न चाहन्छु डाक्टर भीम रावलज्यू, स्पष्ट पारिदिनुहोस् खासमा। तपाईँ सत्य तथ्यमा आधारित भएरै बोल्ने मान्छे हो, यहाँनिर चुक्नु भयो कि
त्यो हास्यास्पद तर्क हो। त्यस्तो हास्यास्पद तर्कमा त्यो व्यक्तिगत कुराहरू गर्न मलाई रुचि त छैन, तर मैले मेरो स्मृति पत्रमा के भनेको छु भने यो अमेरिकी एमसिसीसँगको सम्झौता आरम्भ गर्ने व्यक्ति 2068 सालमा प्रधानमन्त्री हुँदा पहिलोपटक कमिटी गठन गर्ने व्यक्ति प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराईजी हो भन्ने कुरा त्यो तथ्य कुरा हो।
के हो?
अब त्यो तथ्य कुरा बोल्दा बाबुरामजीलाई पोल्या छ भने त्यसमा मेरो भन्नु केही पनि छैन। अब जहाँसम्म कसका डिग्री कसका नक्कली सक्कली भन्ने कुरामा म यस्तो खालको कुरामा मलाई छलफल गर्ने रुचि छैन। तर मैले ट्विटमा के भनेको छु भने अब यस्ता नक्कली सर्टिफिकेट हुने त सीमापारी बढ्ता सुनिन्छ, हाम्रो देशमा त हाम्रो विश्वविद्यालयमा त्यस्तो सुनिएको छैन भन्ने कुरा मैले भनेको हुँ। तर उहाँले 2068 सालमा प्रधानमन्त्री हुँदा पहिलोपटक अमेरिकासँग पत्राचार गरेर नेपालमा कमिटी गठन गर्ने व्यक्ति उहाँकै प्रधानमन्त्री भएको सरकारले गरेको कुरा त्यो सत्य कुरा हो। अब त्योभन्दा उहाँलाई त्यो सत्य कुरा बाहिर आउँदा पोलेछ भने अब उहाँले गरेको कामले त पोल्ला नि त, देश घात गर्न खोज्यो भने त झनै पोल्ला भोलि, यसलाई पारित गर्नुपर्छ भने जसरी उहाँ भनिरहनु भएको छ, अब त्यसलाई पारित गरेर भोलि देश एउटा कम्पनीले देशमा भोलि देशका कैयौँ अवयवहरूलाई चलाउने स्थिति र भूमि र प्रसारण लाइन कब्जा गर्ने स्थिति आयो भने त्यति बेला देशभक्त नेपाली जनताले अझ थप संज्ञा देला नि।
ओके सर, डाक्टर बाबुराम भट्टराई, अत्यन्तै यो जुन प्रश्नहरू एकपछि अर्को तेर्सिँदैछन् होइन, तपाईँ आफै पनि प्रतिनिधि सभाको पनि एउटा किसिमको जिम्मेवार व्यक्तित्व, तपाईँ त्यो पार्लियामेन्टभित्र पनि हुनुहुन्छ र सँगसँगै बाहिर पनि सडकबाट पनि एउटा किसिमको आवाज भनौँ होइन, मिडिया थ्रुबाट तपाईँको आवाज घन्किरहेका छन्। जस्तो अहिले तपाईँकै पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू र प्रधानमन्त्री बीच पनि एउटा किसिमको आन्तरिक रणनीति बन्दैछ एमसिसी पास भन्ने विषयमा त्यो कुरा उठेको छ। डाक्टर भीम रावलज्यू, तपाईँले जुन आफ्नो स्मृति पत्रमा सबैको अगाडि औँला ठड्याएर भन्नुभएको छ, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेताहरू, तर आफ्नै दलभित्र तपाईँकै अध्यक्षले तपाईँको कुरा नसुनेको अवस्थामा अन्य व्यक्तित्वले कसरी सुन्ला? डाक्टर भीम रावलज्यू,
यो कसले कुरा सुन्छ सुन्दैन भन्ने कुराले देशको स्वाधीनता स्वतन्त्रताको लागि बोल्ने कुराबाट कोही पनि देशभक्त व्यक्ति हच्किँदैन।
जनता तपाईँको पक्षमा हुनुहुन्छ, सञ्चारमा देखिरहेका छौँ।
म दोहोऱ्याएर भन्छु तपाईँलाई, कुन व्यक्तिले कुरा सुन्छ सुन्दैन भन्ने आधारमा राष्ट्रको हितमा स्वाधीनता स्वाभिमानको लागि बोल्ने कुरामा कोही पनि देशभक्त व्यक्तिले हच्किन मिल्दैन, हच्किँदैन। जहाँसम्म मेरो पार्टीको कुरा छ, नेकपा एमालेको कुरा छ, त्यसका अध्यक्ष केपी ओलीजीले उहाँले पहिले संसदमा यो पेश गर्नुभएको थियो, त्यति बेला पनि मैले विरोध गरेको थिएँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय कमिटीको दोस्रो बैठकबाट कार्यदल गठन गरेर तथ्यगत रूपमा त्यसका दफा बुँदाहरू कुन कुन दफाले नेपाललाई अमेरिकी हिन्द प्रशान्तको रणनीतिको अङ्ग बनाउँछ, कुन कुन भनाइहरूले कुन दफाले हाम्रो स्वाधीनतामा आँच आउँछ, कानुनमा आँच आउँछ, हाम्रो स्वाधीनतामा आँच आउँछ, त्यो कुरा हामीले त्यसमा स्पष्ट लेखेकै थियौँ। तर त्यति बेला छलफल गराइएन, उल्टै कार्यान्वयन सम्झौता गराइयो। त्यो कार्यान्वयन सम्झौता गराउन अत्यन्त गैर जिम्मेवार काम थियो। अहिले म के सुनिराखेको छु भने हाम्रा पार्टीका तर्फबाट, नेकपा एमालेको तर्फबाट केपी ओलीजीले शेरबहादुर देउवासँग कुराकानी गरेर यदि यो संसदमा यो पारित हुन्छ भने संसदको अवरोध हटाउने भन्नुभयो रे। अब मलाई त यस्तो कुरा पत्यार त छैन, यति गैर जिम्मेवार एउटा कुनै पार्टीको नेता हुन सक्छन् भन्ने कुरा मलाई पत्यार त छैन, किनभने आन्तरिक कुरा मलाई थाहा छैन, म अहिले त्यसको पदाधिकारी पनि होइन, म सचिवालयमा पनि छैन, मसँग यो बारेमा एकछिन मेरो कुरा सुन्नुहोस् त, एकछिन मेरो कुरा सुन्नुहोस्, एकछिन मेरो कुरा, यो कुरा पुरा गर्न दिनुहोस् न
डाक्टर बाबुराम भट्टराई लगायत नेताहरू, पूर्व प्रधानमन्त्रीहरू सरकारमा। भीम रावलज्यू, ओके सर, ओके ओके, हजुर हुन्छ डाक्टर,
तपाईँ मेरो कुरा पुरा गर्न दिनुहोस् न, तपाईँ मेरो कुरा पुरा गर्न दिनुहोस् न। यो कुरा पुरा नगरेर बिचमा त्यस्तो गऱ्यो भने त गाह्रो हुन्छ नि।
ओके डाक्टर भीम रावलज्यू बोल्नुहोस्।
त्यसैले यो म भन्दै थिएँ, एउटा प्रसङ्ग, महत्त्वपूर्ण प्रसङ्ग भन्दै थिएँ म।
हजुर
मलाई त्यो कुरा थाहा त छैन, हेर्नुहोस् आन्तरिक रूपमा उहाँले के कसो छलफल गर्नुभएको छ मलाई प्रत्यक्ष जानकारी छैन, तर बाहिर समाचार माध्यमहरूमा आयो अनुसार एमसिसी पारित गर्ने हो भने संसदको बैठक चल्न दिने रे। यदि यस्तो कुरा शेरबहादुर देउवाजी र केपी ओलीजीको बिचमा भएको हो भने योभन्दा देशप्रतिको बेमानी केही पनि हुन सक्दैन। मलाई महाकाली सन्धिको सम्झना छ। महाकाली सन्धि भएको बेला पनि यिनै शेरबहादुर देउवा प्रधानमन्त्री थिए। केपी ओलीजी यो पारित हुनैपर्छ भन्नेमा अग्रपङ्क्तिमा उभिएको अवस्था थियो। के भयो त आज? त्यो सङ्कल्प प्रस्ताव कहाँ गयो? त्यो महाकाली सन्धिका आज 10-10 वर्षमा पुनरावेदन, त्यसको पुनरावलोकन भन्ने कहाँ गयो? त्यसकारण अब हिजो शेरबहादुर देउवाले केपी ओलीजीले प्रत्यागमन गर्यो भनेर विरोध गरेर अनि म देशलाई राम्रो बाटोमा लान्छु भनेर प्रधानमन्त्री हुने, अनि केपी ओलीजीले यो त परामदेशको सरकार हो, यसले सारा कुरा मिचेको छ भनेर केपी ओलीजीले भन्ने, अनि बाह्य शक्तिको स्वार्थ पूर्ति गर्न दुईजना एउटै ठाउँमा उभिने काम यदि कसैले गर्यो भने योभन्दा लज्जाजनक, योभन्दा देश र जनतालाई धोका दिने कुरा अरू के हुनसक्छ? त्यसकारण यो कुरा होइन होला भन्ने लाग्छ मलाई। यति तल्लो तहमा नेताहरू उत्रेलान् र
जस्तो डाक्टर मैले अघि तपाईँलाई बिचमा अलिकति काट्न खोजेँ, त्यसको लागि I'm really sorry. Doctor Bhim रावलज्यू, जस्तो मैले भन्न खोजेको कुरा, अहिले वर्तमान सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही गठबन्धनभित्रका अन्य दलका नेताहरूसँग पनि एक किसिमको टकरावको स्थिति कतिको सत्य हो, हामी त्यो भित्रसम्मको रियालिटी उहाँहरूले भन्नुहुन्न। तर जुन किसिमको बाहिर तपाईँको दल अपोजिसनमा रहेको एउटा लार्जेस्ट पार्टी एमाले, त्यसका प्रमुख अध्यक्ष समेत रहेका व्यक्तित्वसँगको जुन सम्पर्क छ, त्यसले कतै शेरबहादुर देउवाज्यू तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ खुट्टा नकमाउनुहोस्, हामी छौँ भनेर भनेको अवस्था हुन सक्छ कि सक्दैन? किनभने यो देशमा जे पनि हुन सक्छ। डाक्टर बाबुराम के अरे भीम रावलज्यू, त्यही मैले खोतल्न खोजेको, तपाईँ त्यही पार्टीको एउटा किसिमको प्रभावशाली नेता पनि एमालेको।
मैले तपाईँलाई अघि नै भने, देश र जनताका सामु कसैसँग नडराई यो राष्ट्रको हितमा काम गर्छु भन्ने निष्ठापूर्वक शपथ लिन्छु भन्ने व्यक्तिहरूले हाम्रो देशको भूमि अरूको अधीनमा जाने, हाम्रो कानुनभन्दा माथि अरूको कानुन हुने, हामीले अमेरिकी कानुन, वर्तमान कानुन र भविष्यको कानुनलाई मान्नुपर्ने, हामीले आफ्नो स्वतन्त्र परराष्ट्र नीति विपरीत एउटा सामरिक गठबन्धनमा घचेटिनु पर्ने, यस्ता खालका प्रावधानहरूलाई मानेर केपी ओलीजी वा शेरबहादुर देउवाजी अर्काको अगाडि झुकेर यत्रो नेपाली जनताले उठाएको आवाजप्रति व्यवस्था गर्न साँच्चीकै अगाडि बढिसक्नुभयो कि भन्ने कुरामा मलाई अझै पत्यार छैन। किनभने त्यो तहको नेताले त्यति निम्न स्तरको राष्ट्रको हित विपरीत काममा ओर्लेलान् भन्ने कुरा कल्पना गर्न सकिँदैन। तर नेपालमा कतिपय नेताहरूले त्यो तहमा आफूलाई ओह्रालेको इतिहास पनि छ। यदि त्यो तहमा उहाँहरू ओर्लेर काम क्रियाकलाप भयो भने त्यो सोझै राष्ट्रप्रतिको ठुलो गद्दारी हुन्छ, बेमानी हुन्छ र नेपाली जनताको यत्रो देशव्यापी रूपमा उठेको आवाजलाई नसुनेर एउटा कुनै विदेशी राष्ट्रको अगाडि लम्पसार गरेको ठहर्छ र यसको ठुलो मूल्य आगामी दिनमा नेपाल र नेपाली जनताले चुकाउनु पर्ने हुन्छ र त्यो धेरै दुःखद एउटा परिघटना हुनेछ। तर अब यसमा जहाँसम्म तपाईँले अघि मैले यो किन भनेको भने त्यहाँभित्र कोही नेताहरूको बिचमा विवाद मतभेद छ कि छैन भन्ने प्रसङ्ग पनि तपाईँले कोट्याउनु भयो, त्यो त हामीले सार्वजनिक रूपमा सुनेकै छौँ। जस्तो माओवादी केन्द्रका कतिपय नेताहरू, एकीकृत समाजवादीका कतिपय नेताहरू यही रूपमा यो सम्झौता गर्नु हुँदैन, अनुमोदन, यसका राष्ट्रको हित विपरीतका प्रावधानहरू परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूका भने हामी बाहिर सुनिराखेका छौँ। तर यति हुँदाहुँदै आफ्नै गठबन्धनभित्र पनि शेरबहादुर देउवाजीले होइन म त पारित गरी छोड्छु, म विदेशीकै कुरा मान्छु भन्नुभयो भने शेरबहादुरजीको महाकाली सन्धि त यसरी हाम्रो भूमि नै कब्जा गर्न आइसकेका त थिएन। यो दोस्रो, यदि त्यो गर्यो भने यो त उहाँले आफ्नो जीवनको उत्तरार्धमा देश र जनताप्रति ठुलो घात गरेको ठहर्नेछ।
ओके, जस्तो डाक्टर भीम रावलज्यू, सभामुखलाई नै हटाउने रणनीति भइरहेछ नि, तपाईँलाई थाहा छ। यस्तै समयमा एमसिसीको इस्यु जब एउटा विकराल रूप लिन्छ, त्यही समयमा सभामुखले हलो अड्काइदिएपछि सभामुख पछाडिबाट विभिन्न जुन मुद्दाहरू छ त्यसलाई उल्ट्याएर सभामुखलाई नै भोलि बाहिर हटाउन सक्ने, उहाँलाई त्यो सिटबाट गद्दीबाट हटाउन सक्ने स्थिति बन्दैछ। यो के हो खास?
देशको पक्षमा उभिने, राष्ट्रको स्वाधीनताको पक्षमा उभिने, राष्ट्रको हित विपरीतका प्रावधानहरूलाई हटाउँ भन्ने सभामुखलाई यदि कसैले हटाउने षड्यन्त्र गर्यो भने यो नेपालको हितलाई नष्ट गर्ने कोतपर्व जस्तो ठहरिनेछ। हाम्रा सभामुखजीले के राष्ट्रघाती प्रावधानहरूलाई पारित गर्न मैले मद्दत गर्नुपर्छ भनेर वक्तव्य दिनुपर्ने? नेपालको संसदको नेपाली सभामुखले विदेशको हितमा बोल्नु पर्ने, अनि त्यसो गरेपछि उहाँको गुणगान गाउनु पर्ने, होइन भने उहाँलाई हटाइदिन्छु भने धम्की दिनु भनेको यो धेरै लज्जाजनक कुरा हो। एउटा नेपालीको मुखबाट आउनु नहुने कुरा हो त्यो।
अग्नि सापकोटाज्यू ठिक ठाउँमा हुनुहुन्छ।
राष्ट्रको पक्षमा उभिने जोसुकै व्यक्ति ठिक ठाउँमा हुन्छन् नि, हाम्रो देशको स्वाधीनता हुन्छ।
ओके, अहिले जस्तो अहिले प्रचण्ड, अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, त्यसै गरी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनालज्यू एकै ठाउँमा हामी देख्छौँ। तपाईँ पनि, तपाईँहरूको जुन भीम रावलज्यू तपाईँ बाहिर अपोजिसनमा भए तापनि एउटा किसिमको कमन इन्ट्रेस्ट देखिरहेको छौँ हामी यो जुन एमसिसीको विषयमा, होइन? ठ्याक्कै अब यो कस्तो भयो भने शक्ति एकदमै खण्ड खण्ड भए जस्तो के, ठ्याक्कै जस्तो यसलाई चाहिँ एक ठाउँमा उभिने स्थिति बन्दैन अहिले तत्काल।
तपाईँले जुन कुरा भन्नुभयो भने हेर्नुहोस्, नेपाल भन्ने देश तपाईँ हामी सबैको साझा हो नि।
हजुर।
यदि यो देशमाथि कसैले आघात पुर्याउन खोज्यो भने तपाईँ मेरो सबै देशभक्तको एउटै विचार हुन्छ नि। त्यस्ता व्यक्तिको मात्रै फरक विचार हुन्छ जो पद, धन, पैसा, शक्तिको स्वार्थको लागि विदेशीको अगाडि घुँडा टेक्छन्, नेपालको मातृभूमिलाई विदेशीहरूलाई नजराना चढाउन समेत गलत हो भन्ने कुरा महसुस गर्दैन जसले, ती एकातिर लाग्छन्। अरू त त्यो पार्टीको, यो देश भनेको पार्टीको हितभन्दा धेरै माथि हुन्छ। हेर्नुहोस्, सिद्धान्त यो मार्क्सवाद, लेनिनवाद या कुनै उदारवाद, प्रजातन्त्र, लोकतन्त्र जे भन्यो त्यो त मान्छे जन्मदैमा कसैले लिएर आएछ र? तपाईँ जन्मदैमा पत्रकार हुनुहुन्थ्यो, म जन्मदैमा पार्टीको नेता थिइनँ, हामी नेपाली थियौँ नि। त्यसकारण नेपालको दीर्घकालीन हित र अस्तित्वको विषयमा जो जो मान्छे एक ठाउँमा उभिन्छन् ती त सबै देशभक्त हुन् र ती त एकै ठाउँमा आउँछन् नि, चाहे जोसुकै भए पनि। त्यसकारण अब अहिलेको एमसिसीको सन्दर्भमा के छ भने एमसिसीका राष्ट्रहित विरोधी प्रावधानहरू, नेपालको दीर्घकालीन अस्तित्वमाथि आँच पुर्याउने, हाम्रो स्वाधीनतामाथि आँच पुर्याउने, विदेशी शक्ति राष्ट्रको सामरिक गठबन्धनमा नेपाललाई घचेट्ने र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई नष्ट बनाउने जस्ता त्यसका जुन प्रावधानहरू छन् त्यो प्रावधानहरूको जसले समर्थन गर्छ ती नेपालको राष्ट्रिय हितभन्दा विदेशीको चाकरीतर्फ प्रवृत्त हुन् भन्ने कुरा प्रमाणित हुनेछ। अरू जो व्यक्तिले यो नगरौँ, हामी विदेशी सहयोग त हामी लिन्छौँ, तर यस्ता खालका राष्ट्रहित विपरीतका प्रावधान।
म कार्यक्रमको अन्त्यतिर छु, म धेरै समय लिन चाहन्न डाक्टर भीम रावलज्यू, किनभने तपाईँले व्यस्त समयलाई पनि त्यो बावजुदका पनि बिचमा पनि मलाई समय दिनुभएको छ, हाम्रो इन्टरनेसनल डिस्कोलाई समय दिनुभएको छ। म अन्तिममा छौँ, केही अलिक बाँकी नै छ प्रश्न, दुई चार प्रश्नहरू, तर त्यसलाई छोटकरीमा। जस्तो तपाईँकै पार्टीका अध्यक्ष यो विषयमा खबरदार देउवाज्यू, प्रतिपक्षमा सबैभन्दा ठुलो दल छ, खबरदार भन्न सक्नु भएको छैन, किन?
तपाईँको प्रश्न बुझिएन, अलिकति त्यो बिचमा बाधा भयो,
हजुर, जस्तो डाक्टर
अस्पष्ट भयो तपाईँको त्यो आवाज राम्ररी सुनिएन।
भीम रावलज्यू, तपाईँको पार्टीकै अध्यक्ष केपी शर्मा ओलीज्यूले खबरदार देउवाज्यू, तपाईँ यसरी अगाडि बढ्न मिल्दैन, एमसिसी पास हुनु हुँदैन भनेर भन्न सक्नु भएको छैन नि।
उहाँले भनेन भनेर तपाईँले आपत्ति जनाएको छु। त कुराहरू गरिरहनु भएको छ, सरकारमा बस्नेहरूले यो स्पष्ट नगरिकन म केही पनि बोल्दैन जुन भन्नुभएको छ त्यो चलाकीपूर्ण अवसरवाद हो भनेको त्यत्रो जनताले बहस गरेको कुरामा मेरो धारणा राखिदिनु भन्ने कुरा कुनै जिम्मेवार कुरा हुन्छ? त्यसकारण त्यो पार्टी अध्यक्षको त्यो धारणा नै गलत छ। राष्ट्रको संवेदनशील विषयमा आफ्ना कुराहरू स्पष्ट रूपमा जनताको बहुदलीय जनवादको सिद्धान्तले राष्ट्रको स्वाधीनतालाई सर्वोपरि राखेको छ। यदि त्यो सिद्धान्त मान्ने हो भने मेरो यो धारणा हो भन्नु छोडेर अनि सत्ताको खेलमा लागेर चलाकीपूर्ण किसिम राष्ट्रको स्वाधीनताको रक्षा गर्न सक्दैन भन्ने कुरा त मैले बारम्बार भन्दै आएको छु नि।
अब के हुन्छ? अब के हुन्छ यदि पास भयो भने, पास हुने प्रयास भयो, त्यो एक्सर्साइज उहाँहरूले तीव्र रूपमा अगाडि बढाउनु भयो भने डाक्टर भीम रावल लगायत व्यक्तित्वहरूले कस्तो किसिमको रणनीति बनाउनुहुन्छ जाँदा जाँदै? किनभने यो देशको लागि घातक छ, तपाईँले पटक पटक भनिसक्नु।
अहिले एकदम स्पष्ट छ, हामीले सेटबाट हामीले जुन शपथ खाएका छौँ यो राष्ट्रको हितमा स्वाधीनता सार्वभौम सत्तालाई सर्वोपरि ठानेर हामीले काम गर्छौँ जुन भनेका छौँ, हामी त्यसमा दृढतापूर्वक उभिनुपर्छ।
हजुर,
काम गर्छ भने त्यसको नेपाली जनताले डटेर विरोध गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई आउने निर्वाचनमा पूर्ण रूपमा पराजित गर्नुपर्छ। त्यस्तालाई मतदान गर्नु हुँदैन। पृथ्वीनारायण शाहको यो स्वतन्त्रता, यसको स्वाधीनतामाथि आँच आउने खालका कुराहरू पैसाको लागि कसैले विकास बजेट दिन्छ भनेर मान्छेहरूलाई त्यो भ्रममा पारेर केही पैसाको लागि राष्ट्रलाई नै पराधीन तुल्याउने देशको महत्त्वपूर्ण जुन कामहरू छन् त्यसको विरुद्धमा हामीहरू आवाज उठाउँछौँ। मैले आवाज उठाउँछु, म त्यसको विरुद्धमा जान्छु।
सारा जनता तपाईँको साथमा छन्। भीमरावजी, तपाईँ एउटा स्वच्छ छविको मान्छे, अहिले पनि सामाजिक सञ्जाल लगायत देशका हरेक कुना काप्चा र विश्वभरि तपाईँको साथमा नेपाली नागरिक हुनुहुन्छ। भले तपाईँ यो माडीमा भएको अध्यक्ष पदमा आउनु भएन, त्यो पार्टीभित्रको आन्तरिक कुरा हुन सक्छ, तर बाहिर तपाईँ लोकप्रिय व्यक्तित्व हो। यसरी नै खुट्टा नकमाएर अडिग भएर अगाडि बढ्नुहोला। हाम्रो सधैँ तपाईँहरूलाई साथ र समय सहयोग रहनेछ। डाक्टर भीमरावजी, thank you so much समयका लागि।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यो राष्ट्रको लागि एक भएर अगाडि बढौँ।
दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्स कस्तो लाग्यो तपाईँले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। त्यसका लागि oisnepal@gmail.com र त्यसै गरी hbtamrakar.oisnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एचबी ताम्राकार त्यसै गरी विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै यस्ता राष्ट्र र राष्ट्रियताको पक्षमा उठाइएका बहसहरूलाई पनि यति धेरै सेयर गरिदिनुहोस् कि जब यो सम्बन्धित निकायको मात्रै होइन, एउटा किसिमको दबावमूलक रूपले यो बहस अगाडि बढ्न सकोस् र देशमा एउटा किसिमका यस्ता किसिमका अजायज जुन किसिमका कामहरू भइरहेका छन् त्यो रोक्ने एउटा ठुलो माध्यम बन्न सक्छ। यसैले जोडिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एचबी ताम्राकार बिदा चाहन्छु। Thank you so much.